नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र म हुँ जेरोम। तपाईँलाई ख्रिस्टीय अभिवादन, जय मसीह। हरेक शनिबार र आइतबार बिहान 6:15 मा तपाईँको सामु ख्रिस्टीय कार्यक्रम नयाँ जीवन लिएर म उपस्थित हुँदै आइरहेको छु र यस कार्यक्रम अन्तर्गत बाइबलमा लेखिएका र परमेश्वरद्वारा प्रभु येशू ख्रिस्टद्वारा हाम्रो लागि उहाँले के गर्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो र यो नयाँ जीवनमा के के परिवर्तनहरू आउँछन्, यी कुराहरू तपाईँहरूको अगाडि मैले पस्किने जमर्को गरेको छु। र आज पनि तपाईँहरूको सामु एकजना पास्टरज्यूलाई, जसले चाहिँ चर्च हाँकिरहनु भएको छ र विगत धेरै अगाडिदेखि उहाँले चर्चमा आफ्नो दिलो ज्यानले काम गर्दै हुनुहुन्छ, परमेश्वरको निम्ति खटिएर काम गर्नुभएको छ र उहाँले अध्ययनको क्रममा धेरै बाइबलका कलेजहरू, स्कुलहरू पनि निश्चय पनि गएको गर्नुभएको होला र सभा सेमिनारहरू पनि अटेन्ड गर्नुभएकै होला। यस्तो ज्ञानको धनी व्यक्तिलाई तपाईँहरूको सामु ल्याउन पाउँदा परमेश्वरलाई म धन्यवाद दिन्छु र आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गर्नेछु। पास्टरज्यू, जय मसीह तथा यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, जय मसीह, धेरै धन्यवाद।
हजुरको नाम चाहिँ मैले भविन्द्र, पास्टर भविन्द्र राणा भनेर मैले हजुरलाई चिन्ने गर्दछु र हाम्रो दर्शकले पनि त्यही भनेर चिन्नुहुन्छ। र हजुरको पूर्ण परिचय दिनुहोस् न, हजुरको चाहिँ अहिले चर्च कहाँ हुनुहुन्छ, के सेवकाई गर्दै हुनुहुन्छ?
हस्, धन्यवाद जेरोम सर। मेरो नाम चाहिँ भविन्द्र राणा मगर। मेरो जन्म यहाँ कास्की निरल पोखरी अथवा हाल 21 वडामा हो र वर्तमान अवस्थामा म सालोम एजी चर्च फुलबारीमा पास्टरको रूपमा सेवकाई गरिरहेको छु।
अहिले फुलबारीमै छ त्यो चर्च होइन, पोखराको फुलबारीमा।
हजुर, पोखराको महेन्द्रपुल फुलबारीमा।
हजुर, हाम्रो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि दर्शकवृन्द, यहाँहरूलाई थाहा छँदैछ कि हामी क्रिस्चियनहरूले अथवा येशूलाई विश्वास गर्नेहरूले हरेक काम जे पनि गर्छौँ परमेश्वरको चरणमा राख्ने गर्दछौँ। त्यस कारणले छोटो प्रार्थना गरेर अगाडि बढ्नेछौँ। प्लिज हजुरले छोटो प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। हामी आँखा बन्द गर्छौँ, शिर झुकाउँछौँ। स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर पिता, आजको यो कार्यक्रम असल तरिकाले अगाडि बढ्न सकोस् भनेर तपाईँको पुत्र येशू ख्रिस्टको नाउँमा हामी बिन्ती गर्दछौँ र हामी सुन्ने सुनाउने दुवैको साथमा नयाँ जीवन के हो र कसरी अगाडि वृद्धि गर्दै जाने लाने भन्ने बारेमा जो कुराकानी गर्नेछौँ, यसमा आशिष दिनुहोस्। तपाईँको वचन प्रभावकारी रूपमा प्रस्तुत हुन सकेको होस्। सबै टेक्निकल पार्टहरू लगायत हामी प्रस्तुत गर्ने र दुवैलाई तपाईँले सहायता गर्नुहोस्। बिन्ती प्रार्थना यीशुको नाउँमा, आमेन।
आमेन। धन्यवाद पास्टरज्यूलाई प्रार्थनाको निम्ति। र आजको विषय चाहिँ अलिकति चाख लाग्दो है। नयाँ जीवनमा प्रवेश गरेपछि यदि कसैले येशू ख्रिस्टलाई विश्वास गर्छ र उहाँलाई ग्रहण गर्छ र मण्डलीमा आफूलाई समर्पित गर्छ भने उसको जीवनमा चाहिँ नयाँ परिवर्तनहरू आउँछन् र ती कुराहरू धेरै हुन्छन्। तर त्यसलाई बाइबलले चाहिँ पवित्र आत्माको फलहरू भनेर गलाती 5 अध्यायको 22 पदमा चाहिँ ती 9वटा फलहरूको नाम चाहिँ मान्छेको जीवनमा आउँछ र हुन्छ है। पवित्र आत्माले काम गर्नु भएपछि र मान्छे क्रिस्चियनले आफूलाई समर्पित, प्रभुमा समर्पित गरिसकेपछि त्यस्तो खालको फलहरू आउँछ भनेर भनिएको छ। ती प्रेम, भलाइ, कृपा, दया होइन, आत्मसंयमता, विश्वस्तता, नम्रता, धैर्यता, यी कुराहरू छन्। यसको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ प्रेम नै त्यहाँ उल्लेख गरिएको छ है। हजुरले 1 2 3 गरेर हजुरले यसको व्याख्या गर्न रुचाउनुहुन्छ कि अथवा कसरी गर्नुहुन्छ, यो समय चाहिँ हजुरलाई दिन चाहेँ मैले।
हस्, धन्यवाद। र अलिकति म अगाडिबाटै जोडौँ। क्रिस्चियन जीवन भन्छौँ हामी, एउटा क्रिस्चियन विश्वास अनि धर्म भन्दा पनि यो एउटा जीवन भएको कारणले यसलाई फलसँग तुलना गरिएको छ, किनभने यो वृद्धि हुँदै जाने जीवन हो, हैन। फल चाहिँ जब बोट रोपेपछि अनि यो हुर्कँदै बढ्दै अनि फलाउने कुरा हो र फलले चाहिँ यो यसलाई भन्छ आत्मिकी फल, फेरि यसलाई फलहरू भनिँदैन, आत्माका 9वटा फल, किनभने यो एक मुष्टमा आउने कुरा हो। यो फलहरू हुँदैन, आत्माका वरदानहरू हुन्छ, आत्माको फल, किनभने यो प्रेम मात्रै भएर हुँदैन। आत्माको वरदानहरू विभिन्न विषय व्यक्तिलाई विभिन्न तरिकाले दिइन्छ, तर आत्माको फल चाहिँ सबै नै हामीमा हुनैपर्छ। जस्तै वरदान सबैलाई सबै हुनुपर्छ भन्ने छैन, तर आत्माका यी 9 फल सबैमा हुनुपर्छ। जस्तो मानिलिउँ यो एउटा सुन्तलाको बाहिर भनौँ एउटा बोक्राले ढाकिएको हुन्छ, तर भित्र चाहिँ विभिन्न 9-10वटा खेस्रा हुन्छ नि, यस्तै प्रकारको। र यसमा हजुरले भन्नुभयो जस्तै गरेर आत्माका 9वटा फल छ, जसरी हजुरले उद्धृत गरिसक्नुभयो, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता र आत्मसंयम अथवा संयम पनि भनेर भनिन्छ।
संयमता, संयम।
यी आत्माका 9 फलमा हामीले यसलाई 3 भागमा विभाजन गर्न सकिन्छ।
ए हजुर।
पहिलो 3वटा फललाई चाहिँ परमेश्वरसँगको सम्बन्धमा आत्माको फल भनेर भनिन्छ। त्यसमा चाहिँ पहिलो जसलाई प्रेम भनिन्छ, त्यो प्रेमलाई चाहिँ एउटा छान्ने फल पनि भनेर भनिन्छ। र यो प्रेम विशेष गरेर परमेश्वरसँग सम्बन्धित फल हो, अथवा परमेश्वरसँग हामी एउटा प्रेम गरिसकेपछि अथवा परमेश्वरमा रहेपछि मात्रै यी फल हामी फलाउन सक्छौँ। र प्रेमको कुरालाई गर्दै गर्दाखेरि यो बडो महत्त्वपूर्ण आत्माका 9वटा फलमध्ये यो पहिलो जो प्रेम भन्ने फल छ, यो प्रेम भन्ने फल चाहिँ अगाडि राखिनुमा यो एक अति नै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि सबै कुराहरू प्रेमबाट नै सुरु हुन्छ। र यो प्रेमको सन्दर्भमा हामीले भन्दै गर्दाखेरि विशेष गरेर 3 प्रकारको प्रेम, हुन कसै कसैले यसलाई 4 प्रकारले पनि व्याख्या गरिन्छ। र येशूले जस्तै सुरुमै दिनुभएका महान आज्ञाहरूमध्ये एउटा चाहिँ के छ भन्दा उहाँले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु कि तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीलाई प्रेम गरेको छु तिमीले पनि आपसमा प्रेम गर। यदि तिमीले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरा चेला हौ भनी यसैबाट सबैले जान्नेछन् भनेर भन्नुहुँदाखेरि येशूले के स्पष्ट पार्नुभयो भन्दा प्रेम चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। र अघि नै मैले भने जस्तै गरेर प्रेमलाई 3वटा भागमा विभाजन गर्न सकिन्छ। पहिलो प्रेम जसलाई चाहिँ अगापे प्रेम अथवा ईश्वरीय प्रेम भनिन्छ। अनि यो प्रेम चाहिँ कस्तो प्रेम हो भन्दाखेरि स्वार्थहीन अथवा स्वार्थ नभएको, रहित अथवा यो निरन्तर रहने प्रेम हो।
रहित।
जस्तो बाइबलको सबैभन्दा धेरै प्रयोग गरिने वचनहरूमध्ये यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेछ नि। त्यस कारण त्यो प्रेमबाट नै सुरु भएको छ। र त्यस कारणले यो अगापे प्रेम जसलाई हामी ईश्वरीय प्रेम भनिन्छ, अघि नै मैले भने जस्तै यो कुनै शर्तविहीन प्रेम है, कुनै लोभ लालचविहीन प्रेम, त्यसलाई चाहिँ अगापे प्रेम भनिन्छ। अनि त्यो चाहिँ ग्रिक शब्दबाट आएको, यसलाई ईश्वरीय प्रेम पनि भनिन्छ। र त्यसपछि अर्को शब्द प्रयोग गरिन्छ प्रेमलाई, जसलाई फिलिया अथवा भातृ प्रेम भनिन्छ। अनि यो प्रेम चाहिँ दाजुभाइहरूमा है, अनि आफन्तहरूमा, नातेदारहरूमा यो गरिने प्रेम हो। र जस्तै हाम्रो छिमेकीलाई गरिने प्रेम बाइबलको एउटा खण्ड छ लुका 6:32 है, अनि त्यहाँ एउटा प्रेमको बारेमा उल्लेख गरेको पनि छ। र त्यसै कारणले यसलाई चाहिँ हामी भातृ प्रेम, आफ्नो नातादारहरूसँग, आफू को सम्बन्धहरूसँग गरिने प्रेम भनिन्छ। र त्यसपछि अर्को छ तेस्रो प्रेम, जसलाई इरोस अथवा शारीरिक प्रेम भन्छ। हुन त श्रीमान र श्रीमती बिचको प्रेम पनि यसमा पर्छ, तर यसलाई चाहिँ कहिलेकाहीँ स्वार्थीपनमा लियो भने त्यो यसमा पर्छ, तर बिना स्वार्थ हामीले चाहिँ श्रीमान श्रीमतीलाई त्यो प्रेम गर्यो भने यो चाहिँ फेरि अगापे प्रेममा जान्छ। र यो प्रेमलाई हेर्दै गर्दाखेरि तीन प्रकारले व्याख्या गरिन्छ। एउटालाई चाहिँ उचाइ भाग अथवा परमेश्वरप्रति गरिने, परमेश्वरप्रतिको प्रेम भन्छ, त्यसलाई माथितिरको प्रेम पनि भनिन्छ। र अर्को चाहिँ चौडाइको प्रेम हैन, दायाँ बायाँ गरिने प्रेम अथवा हाम्रो मित्रहरूप्रति गरिने प्रेम। र तेस्रो प्रेमकै कुरामा हामीले भन्दाखेरि हामी भित्रीय प्रेम भन्छ, आफूलाई गरिने प्रेम, हुन त कहिलेकाहीँ यो स्वार्थ जस्तो देखिन्छ, तर आफूलाई प्रेम गरेनौँ भने त्यो प्रेम पनि अर्थपूर्ण हुँदैन। किनकि सबैभन्दा त परमेश्वरबाट प्रेम आउनुपर्छ, त्यसपछि हाम्रो छरछिमेकी दायाँ बायाँ साथीभाइलाई प्रेम गर्नुपर्छ, तेस्रो चाहिँ हामीले आफैप्रति प्रेम गर्नुपर्छ। त्यस कारणले प्रेमको व्याख्या गर्दै जाँदाखेरि एउटा उचाइतर्फको प्रेम, एउटा दायाँ बायाँको प्रेम, अर्को चाहिँ हामीभित्र अथवा हामी आफैलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। किनकि हामीले आफैलाई प्रेम गरेनौँ भने हामीले अरूलाई पनि प्रेम गर्न सक्दैनौँ अनि हामीले परमेश्वरलाई पनि प्रेम गर्न सक्दैनौँ।
सक्दैन।
यसैले प्रेमलाई हामीले यसरी तीन भागमा विभाजन गऱ्यौँ र यो अगापे अथवा यो प्रेमको विशेष गरी अगापे प्रेमको कुराहरूलाई हेर्दै गर्दाखेरि यो म अलिकति अगापे प्रेम सम्बन्धीलाई भन्छु जो बाइबलले हामीलाई दिएको छ अनि यो बडो महत्त्वपूर्ण छ हैन। यो अगापे प्रेम अथवा ईश्वरीय प्रेम बडो महत्त्वपूर्ण छ अनि यीशुले गर्नुभएको प्रेम त्यही प्रेम हो। जस्तै ईश्वरीय प्रेम अथवा उहाँको प्रेम कस्तो छ भन्दाखेरि हामीले बाइबलको कोरिन्थी भन्ने पुस्तकमा हेऱ्यौँ भने कोरिन्थी 13 अध्याय, जसलाई पहिलो कोरिन्थी 13 अध्याय, जसलाई चाहिँ प्रेमको अध्याय पनि भनेर भनिन्छ, त्यहाँ चाहिँ ईश्वरीय प्रेम कस्तो हुन्छ भनेर हेर्दाखेरि त्यो एउटा धीरजी हुन्छ हैन, धैर्य गर्छ, पर्खिन्छ अनि परमेश्वरले पनि धैर्य धीरज गर्नुभएछ हामीप्रति। कहिलेकाहीँ हाम्रो आफ्नै जीवनलाई हेर्दाखेरि हामी त नाश भएर गइहाल्ने पर्ने व्यक्ति जस्तो लाग्छ, तर परमेश्वरको धैर्यताले गर्दाखेरि आज हामी रहेका छौँ। र अर्को कुरा यो अगापे प्रेम, ईश्वरीय प्रेम भएको व्यक्ति के हुन्छ? दयालु हुन्छ है, दयालु हुन्छ र अरूप्रति ऊ कठोर भावना गर्दैन, अरूको गल्तीलाई पक्रिहाल्दैन। धेरैचोटि अहिलेको संसार त्यो छ नि, कसको गल्ती पक्रौँ भने जस्तो। तर जब हामी ईश्वरीय प्रेम अथवा अगापे प्रेमलाई हेर्छौँ, कसैको गल्तीमा हाँस्दैन हैन, तर ऊ चाहिँ दया गर्छ। भने अर्को चाहिँ ईश्वरीय प्रेम कस्तो हुन्छ भन्दाखेरि एउटा डाहा नगर्ने। हामी साधारणतया मानिस चाहिँ के हुन्छौँ, डाहा गर्ने प्रकारको हुन्छ, नानीदेखि नै त्यस्तो प्रकारको हुन्छ। उदाहरणको लागि भनौँ न, मैले कसैले 60 नम्बर ल्यायो म्याथमा, अनि चाहिँ मेरो चाहिँ 70 के अरे मेरो चाहिँ 50 भयो भने म के गर्छु, अलि डाहा गर्छु। तर उसको चाहिँ 40 आयो, मेरो चाहिँ 45 आयो, 50 भन्दा कम्ती के अरे 60 भन्दा कम्ती हुँदाखेरि पनि म खुसी हुन्छु। एउटा डाहा त्यो प्रकारको छ है। तर ईश्वरीय प्रेमले त्यो डाहा गर्दैन भने अर्को कुरा ईश्वरीय प्रेमले त्यहाँ हेऱ्यो भने घमण्डी अथवा अभिमानी हुँदैन हैन, घमण्ड गर्दैन। किनभने प्रेम भनेको घमण्डबाट सुरु हुँदैन, यो चाहिँ त नम्रताबाट सुरु हुन्छ। त्यसै गरेर हामीले ख्रीष्टको त्यो ईश्वरीय प्रेमलाई, परमेश्वरको ईश्वरीय प्रेमलाई, अगापे प्रेमलाई हेऱ्यो भने यो कठोर हुँदैन है। त्यहाँ भनेको छ ख्रीष्टको जस्तो प्रेम भएको व्यक्ति, प्रेमको फल फलाउने व्यक्ति त्यो चाहिँ कठोर हुँदैन। अर्को चाहिँ हामीले त्यो थुप्रै छ, स्वार्थी हुँदैन। अनि त्यसै गरेर अर्को चाहिँ सजिलैसँग रिसाउँदैन। कहिलेकाहीँ मान्छे टची हुन्छ भन्छ नि होइन, केही भन्न साथ तुरुन्तै हैन रिसाइहाल्ने। तर जब हामी ईश्वरीय प्रेमलाई हेऱ्यौँ भने त्यहाँ के देख्छौँ भन्दाखेरि ऊ सजिलैसँग रिसाउँदैन। बाइबलमा एउटा कथा छ, उडन्त पुत्र है, जो दुईजना छोराहरूमध्ये एकजना चाहिँ बाउको विरोध गरेर आफ्नो सबै सम्पत्तिहरू लिएर के गर्छ, प्रवासमा जान्छ। तर पछि फेरि फर्केर आउँदा पनि बुवाले अँगालो हाल्छ। मतलब बुवा रिसाउन सक्थ्यो होइन, तर पनि उहाँ रिसाउनु भएन। त्यसै गरेर अरू हामीले हेऱ्यौँ भने अगापे प्रेम अथवा ईश्वरीय प्रेम भएको व्यक्ति चाहिँ मानिसहरूको भुलको लेखाजोखा गर्दैन अथवा मान्छेले गरेको गल्तीलाई उसले लेखेर राख्दैन भने अर्को कुरा अगापे प्रेम भएको व्यक्ति दुष्टतामा रमाउँदैन होइन, अरूको गल्तीमा रमाउँदैन। त्यस कारणले प्रेमको सन्दर्भमा भन्नुपर्दा यी कुराहरू आउँछन्। र
यो चाहिँ मान्छेमा आउँछ र यो प्रेमले यो संसारमा चाहिँ यो समाजमा अथवा परिवारमा एक खालको परिवर्तन ल्याउँछ होइन, नयाँ जीवन भनेको त्यो होइन। र मैले प्रेम सम्बन्धी हजुरलाई के प्रश्न सोध्न मेरो मनमा आयो, जस्तै हजुरले भन्नुभयो कि स्वार्थ रहित बिना शर्त चाहिँ प्रेम भनेको अगापे प्रेम हो होइन, जो चाहिँ ईश्वरीय प्रेम।
हजुर हजुर
प्रभु येशू ख्रीष्टले बिना शर्त प्रेम गर्नुहुन्छ भने उहाँलाई विश्वास नगर्नेहरू अर्कै ठाउँमा जाने अरे, भोलि उहाँको आगमनको बेलामा उहाँलाई विश्वास गर्नेहरू चाहिँ फेरि अर्कै ठाउँमा जाने अरे होइन, अनन्त जीवन भन्ने। यो यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यो यस्तो हो, उहाँले तुरुन्तै अहिले के गर्नुहुन्न। अब मतलब एउटा समय त आउला ठिक गर्नेलाई भनौँ उसलाई असल होइन, अब पुरस्कार अथवा इनाम।
पुरस्कार।
कसैले गल्ती गर्छ भने त्यो त उसले गरेको कुरा अनुसार हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब एउटा जहिले पनि कुन बाटो रोजे यो मेरो आधारमा भयो, यो यीशुको आधारमा भएन, होइन? मैले रोजेँ नि त त्यो त जान, उसैले रोजेर ऊ जान्छ भने त त्यो त उसको जिम्मेवारी हो, यीशुले पठाउने कुराहरू होइन, ऊ आफैले जाने। त्यसै कारणले गर्दाखेरि परमेश्वरको प्रेम भन्दैमा फेरि प्रेम भन्दैमा जेलाई पनि स्वीकार गरिने होइन क्या। प्रेमले के पनि गर्छ भन्दाखेरि त्यो गल्तीहरूमा पनि सचेत तुल्याउँछ। मेरो छोराछोरीलाई म प्रेम गर्छु भने उसको गल्तीमा म के गर्छु, एउटा उसलाई चेतावनी अथवा उसलाई त्यो गल्तीलाई म चेतावनी दिन्छु, तर उसकै फाइदाको लागि हो, यो मेरो फाइदाको लागि होइन, अनि परमेश्वरको फाइदाको लागि होइन, त्यो चाहिँ त परमेश्वरको एउटा आफ्नो उहाँको स्वार्थको लागि होइन, त्यो त हाम्रो लागि गर्नुभएको थियो है। त्यसै कारणले गर्दाखेरि ए उहाँलाई गरेको कारणले स्वर्ग लाने, उहाँलाई नगरेको कारणले नरक लाने भन्ने कुरा त यो मेरो चोइस हो, उहाँको चोइस होइन, होइन? उहाँलाई केही फाइदै छैन, होइन? भन्नुपर्दा त उहाँलाई नरक पठाउँदा पनि अथवा मान्छेले स्वर्ग पठाउँदा उहाँलाई फाइदा हुने कुरा केही पनि होइन, यो त हाम्रो लागि फाइदाको कुरा मेरो छनौट अनुसार हो।
तर उहाँको इच्छा चाहिँ सबैलाई आफ्नो राज्यमा लाने हो, होइन?
हो, उहाँको इच्छा त त्यो
तर मेरो इच्छा हो कि म जाने कि नजाने।
हो, त्यो तपाईँको इच्छा र मेरो इच्छा।
हजुर, त्यसै गरिकन अब आनन्दमा जाउँ।
र यो आनन्दलाई चाहिँ अनुग्रहको फल भन्छ है। र कहिलेकाहीँ एकजना दर्शनशास्त्रीले के भनेका छन् भन्दा आनन्दित अथवा आनन्दित अथवा निराश हुने सबैभन्दा उत्तम उपाय चाहिँ आनन्द खोज्नु हो भन्छ कहिलेकाहीँ है। तपाईँले आनन्द खोज्नुभयो भने तपाईँ निराश हुन्छ भनेर भन्छ। तर हामीले बाइबलमा हेऱ्यो भने त्यो कुरा छैन, किनभने गाह्रो अप्ठ्यारो मानिसको जीवनमा आउँछ, तर परिस्थिति अवस्थासँग यो आनन्द भन्ने कुरा चाहिँ के हो भने यो परिस्थिति अवस्थाले दिने कुराहरू होइन, यो त मेरो भनौँ आशाले गर्ने कुरा हो। त्यसै कारणले यो आनन्दलाई चाहिँ जसलाई अनुग्रहको फल पनि भनिन्छ।
भन्नाले जस्तो परिस्थिति भए तापनि, ऊ दुःख पीडामा समस्यामा भए तापनि उसमा आनन्द रह्यो भने त्यो चाहिँ साँचो आनन्द हो भनेर बाइबलले भन्छ।
हो, त्यही कुरा भन्छ। किन तर त्यत्तिकैमा होइन, उसको आशाले होइन, ऊ भविष्यको आशाले।
भविष्यको आशाले
जस्तो मानिलिउँ अहिले मेरो हामी पढ्छौँ, बाबु नानीहरू पढ्नुहुन्छ, पढ्ने बेलामा दुःख हुन्छ नि, दुःखमा त मान्छे कसैलाई आनन्द हुँदैन, तर पनि त्यो दुःखले उसलाई एक दिन के गर्छ, माथिल्लो स्तरमा लान्छ।
हुँदैन।
त्यो आनन्दमा, त्यो आनन्दले त्यो भविष्यको आशाको आनन्दमा रहने। त्यसै कारणले यसलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा अहिले कुन मेरो हातमा के छ भन्नेकै आधारमा होइन, होइन, तर म के हुँदै जाँदैछु त्यसको आधारमा, अर्को कुरा उहाँको वचनको आधारमा हामी आनन्दित हुने हो।
सारांशमा भन्नुपर्दाखेरि भोलि प्रभु येशूसँगको राज्यमा हामी चाहिँ प्रवेश गर्नेछौँ। अनन्तको आनन्दको समयको लागि हामी अहिले जिइरहेका छौँ र त्यस कारणले अहिले हाम्रो जीवनमा जस्तो सुकै कठिन परिस्थितिहरू, पीडाहरू, होइन, घाटा, त्यस्ता नोक्सानको कुराहरू आए तापनि हामीले आनन्द मनाऊ भन्न खोज्नु भएको हजुरले।
हजुर। बाइबलले के भन्छ भने त्यहाँ आनन्दका स्रोतहरू हुन्छन्। जस्तै सबैभन्दा त अगाडि हामीले उद्धार पाएका छौँ, होइन, अनि त्यसले गर्दाखेरि हामी आनन्दित हुनुपर्छ, किनकि मैले उद्धार मुक्ति पाएको नि, अब नयाँ जीवन पाएको छु नि, नयाँ जीवनमा त आनन्दित हुनु पर्यो, होइन।
हजुर।
त्यो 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 दोस्रो कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका ती शक्तिशाली कार्यहरूले, होइन, हामीलाई आनन्द दिन्छ। अर्को कुरा चाहिँ पवित्र आत्माले हामीलाई आनन्द दिनुहुन्छ। यो पवित्र आत्माको फलै भनेको छ नि, आनन्द पवित्र आत्माको फल भने। अर्को कुरा परमेश्वरको उपस्थितिले आनन्द भनेको त्यत्तिकै हुने होइन।
होइन,
जब तपाईँमा परमेश्वरको उपस्थित हुन्छ, जब तपाईँमा पवित्र आत्माको फल हुन्छ, जब तपाईँले नयाँ जीवन पाउनुभएको छ, अनि यसले तपाईँलाई आनन्द दिन्छ है।
त्यो आनन्दलाई केसँग तुलना गर्न सकिन्छ होला? जस्तै एउटा मान्छेहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि जस्तै कुनै व्यक्तिलाई बेसरी तिर्खा लागेको छ, होइन, उसले पानी पिउन पायो भने एक किसिमको उसलाई आनन्दको फिल भयो। एकदमै भोक लागेको छ, उसलाई चाहिँ खाना पायो भने उसलाई आनन्दको फिल भयो। एकजना अब बाबा छोरी को चाहिँ भेटघाट धेरै वर्षपछि भएको छ भने त्यो उनीहरूमा चाहिँ एक खालको आनन्दको चाहिँ त्यो प्रत्याभूति भयो। त्यस्तो खालको त्यो हो आनन्द भनेको, अथवा बयानै गर्न नसकिने?
विशेष गरेर यस्तो हो, जब मान्छेले नयाँ जीवन पाउँछ अनि त्यो नयाँ जीवनको खोजीमा मानिस हुन्छ अथवा मानिस एउटा बन्धनमा थियो। हामीले हेऱ्यौँ भने हरेक मानिस पापको दासत्वमा बन्धनमा थियो र छ पनि। तर जब त्यो व्यक्ति खाडलबाट बाहिर निक्ल्यो नि, त्यो बन्धनबाट बाहिर निक्ल्यो नि, अनि त्यसले मानिसलाई आनन्द दिन्छ क्या। आज धेरै मानिसहरू आनन्द नहुन के अरे हुन नसक्नुको कारण चाहिँ उनीहरू अझ पनि त्यो पापको बन्धनमा है, पुरानो जीवनको बन्धनमा र त्यसै गरेर विभिन्न चिन्ता फिक्रीको बन्धनमा छ, जसको कारणले उसमा त्यो आनन्द आउँदैन। तर जब तपाईँ त्यो दलदले भनौँ कुनै एउटा दलदले हिलोमा हुनुहुन्थ्यो अथवा खाडलमा हुनुहुन्थ्यो, बाहिर निक्लिनु भएपछि त्यो भेटघाटको आनन्दभन्दा पनि त्यो दलदलबाटको, त्यो खाडलबाटको, त्यो मृत्युबाटको उठाइले दिने आनन्द चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारण अहिले हामी जो ख्रिस्ट येशूमा विश्वास गरेकोले हामी के भन्छौँ, हामीले नयाँ जीवन पाएका छौँ। अनि नयाँ जीवनको जस्तो आनन्द, जस्तो एउटा बालक जन्मेपछिको त्यो आनन्द हुन्छ नि, अनि त्यो आनन्द हो क्या। त्यो प्रकारको आनन्दलाई हामी वास्तविक आनन्द भन्दछौँ। तर अरू भनौँ न, इभन दुःखमा पनि हामी आनन्द गर्न सक्छौँ है। जब प्रभुमा रहन्छौँ नि, अनि त्यो दुःखमा पनि आनन्द।
कसरी? जो व्यक्ति ख्रिस्टमा रहन्छ त्यो दुःखमा पनि आनन्द रहन सक्छ।
हजुर, किन भन्दाखेरि उसको आशा छ नि त, होइन? आशा छ नि, त्यो आशाले हामीलाई आनन्द दिन्छ, होइन? आशा नहुने हो भने हामीलाई त्यो आनन्द हुँदैन, होइन? जति नै राम्रै अहिले वर्तमानमा भए पनि भविष्यमा मन अहिले राम्रो राम्रो खाइराख्नुपर्छ, राम्रो कुराहरू लगाइरहनुपर्छ, भविष्यमा तपाईँ मारिनुहुन्छ काटिनुहुन्छ भनेपछि तपाईँलाई आनन्द दिन्छ? दिँदैन। तर हामीले अहिले राम्रो खाएको छैनौँ, राम्रो लगाएको छैनौँ भने पनि हामी त अब स्वतन्त्र हुँदैछौँ अथवा अझ अनन्त जीवन जाँदैछौँ भने त्यसले हामीलाई आनन्द दिन्छ नि त, त्यो कुरा।
एक्ज्याक्टली। हजुर, धन्यवाद पास्टर। त्यसो गरिकन अब शान्तिको कुरो छ फेरि।
र जब हामी यो आत्माको फल शान्तिको बारेमा, जस्तो यसलाई हामी तेस्रो फल, अनि यो चाहिँ जसलाई हामी शान्ति भनेको चाहिँ एउटा भरोसाको फल भन्छ क्या। कस्तो भन्दाखेरि मानिलिउँ एउटा सानो नानी आमाको काखमा छ, अनि बसमा के अरे यात्रा गरिराखेको छ अथवा हुरी बतास आइराखेको छ। जब आमाको काखमा छ भने त्यो हुरी बतास भए पनि, बसमा हल्लिएर हल्ला भए पनि ऊ मस्त निदाउँछ, ढुक्क हुन्छ। र शान्ति भन्ने पनि त्यसलाई भरोसाको फल भन्छ। र जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा हामीले हाम्रो जीवन दिन्छौँ, जे जस्तै अवस्था परिस्थिति आए पनि हामी त्यसमा शान्ति हुन सक्छौँ अथवा शान्तिमा रहन सक्छौँ। यो शान्ति भन्ने कुरा चाहिँ धेरैजना मान्छेहरू चाहिँ एकान्त ठाउँमा है, सबै चुपचाप, कोही हल्ला, साइलेन्सलाई शान्ति भन्छ, त्यो होइन।
साइलेन्स भएको ठाउँमा।
कहिलेकाहीँ मान्छे भित्र झन् त्यो बेलामा द्वन्द्व भइराखेको हुन्छ क्या, होइन? त्यो एउटा कहिलेकाहीँ एउटा नेपालीमा भनाइ छ नि, के अरे हुरी बतास आउनुभन्दा अगाडि भएको शान्त समय भन्छ नि, त्यो जस्तो हुनसक्छ। त्यस कारणले यो शान्तिलाई चाहिँ बाइबलले चाहिँ भरोसाको फल भन्छ। शान्ति कसरी आउँदछ भन्दाखेरि येशू ख्रिस्टमा भएको हाम्रो भरोसाले, उहाँले मलाई अनन्त जीवन दिनुहुन्छ, उहाँले मलाई नयाँ जीवन दिनुभयो, उहाँले मेरो जीवनमा जे गर्नुहुन्छ असल र भलो गर्नुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई शान्ति दिन्छ, होइन? त्यस कारणले के अरे एकान्त गएर पनि भनौँ चुपचाप कोही नभएको ठाउँमा गएर पनि मानिसहरू अशान्तिमा बस्न सक्छन् भने हुलमुलमा हल्लाखल्ला भएको ठाउँमा, लडाइँ झगडा भएको ठाउँमा पनि तपाईँको उद्धारले, तपाईँको मुक्तिले, तपाईँको नयाँ जीवनले तपाईँलाई शान्ति दिन थाल्छ।
शान्ति मिलाउन सक्छ।
त्यसै कारणले यो शान्ति परमेश्वरको एउटा विशेष फल होइन, जो हामीले पाएका छौँ। अनि यो चाहिँ एउटा परमेश्वरमा हामीले भरोसा गरेर पाउने फल हो, होइन? उहाँमा भरोसा गऱ्यो भने हामी ढुक्क हुन सक्छौँ। किन भन्दाखेरि मान्छे चाहिँ, त्यस कारणले यीशुले भन्नुभयो म तिमीलाई शान्ति दिन्छु, जो संसारले दिने जस्तो शान्ति होइन, होइन? अनि यो शान्ति चाहिँ संसारले दिने जस्तो होइन। अनि त्यसको आधारमा हामीले जब यीशुमा विश्वास गऱ्यौँ भने, त्यो वचनलाई हामीले विश्वास गऱ्यौँ भने हामीमा शान्ति हुन्छ। तर वर्तमान परिस्थिति अवस्थालाई हेर्ने भने त चारैतिर कोलाहल र अशान्त छ नि त। अनि त्यो आत्माको फल चाहिँ त्यसरी होइन, किनभने फल भनेको जहिले पनि भन्ने यो बाहिरी वातावरणले होइन कि यो त भित्रबाट फल्दै आउने हो। र मैले फेरि पनि यसमा थपौँ, फल भन्ने कुराको नक्कल हुँदैन, वरदानको नक्कल हुन्छ, फल चाहिँ तपाईँ भित्रबाट आउने कुरा।
त्यो भित्रबाट आउने कुराको त नक्कल कसैले गर्न सक्दैन। त्यस कारणले बाइबलले के पनि भन्छ भन्दाखेरि के अरे झुटा शिक्षक अथवा सत्य शिक्षक केमा भर कसरी चिन्ने भनेको फलद्वारा, वरदानद्वारा होइन। कसले कसलाई निको पार्यो, कसले के के काम गरेको आधारमा होइन, कसको जीवन कस्तो छ। त्यस कारणले यसलाई के भन्छ, क्रिस्चियन एउटा चरित्र भन्छ क्या, होइन, फल, आत्माको फललाई। अनि त्यसै कारणले यो चाहिँ भित्रबाट आउने फल हो। अनि यो चाहिँ एउटा परमेश्वरले दिने शान्ति हो। अनि यो जस्तै विभिन्न कुरामा आउँछ। परमेश्वरसँग हाम्रो मिलाप भयो भने शान्ति हुन्छ, मानिसहरूसँग हाम्रो मिलाप भयो भने शान्ति हुन्छ, होइन? त्यो कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले हाम्रो शान्ति भन्ने त्यसै आउँदैन, एकअर्कासँगको सम्बन्धबाट आउँछ। त्यसै कारणले यसलाई चाहिँ एउटा भरोसाको फल भने।
जुन व्यक्तिमा शान्तिको प्रत्याभूति छ नि पास्टरज्यू, त्यो व्यक्तिको लक्षणहरू चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ व्यावहारिक रूपमा हेर्दाखेरि के?
हजुर, शान्ति भएको मानिस चाहिँ ढुक्क हुन्छ, ढुक्क हुन्छ, भरे पनि हुन्छ, होइन?
आत्मविश्वासले भरिपूर्ण हुन्छ।
त्यो हतोत्साह हुँदैन, होइन? हतोत्साह हुँदैन। ऊ जुनै घटना घटे पनि त्योसँग ज्यादा सरोकार गर्दैन, किनभने ऊ चाहिँ जे हुन्छ भलो हुन्छ, किनभने परमेश्वरले मलाई हात थाम्नु भएको छ, मैले नयाँ जीवन पाएको छु। अघि नै मैले भने नि, एउटा सानो नानी हुरी बतास चलोस्, कतिचोटि आमाको काखमा छ भने ढुक्क भएर निदाउँछ, मेरो आमाले मलाई बचाउँछ, म मेरो आमाको काखमा छु अथवा म मेरो बाबाको काखमा छु। हामीले पनि म परमेश्वरमा छु भनेर जब हामी भरोसा राख्छौँ, हामी जे जस्तै परिस्थिति आओस्, संसारको अवस्थालाई अहिले हेऱ्यो भने डर डर लाग्दछ, होइन र? अब विभिन्न कुराहरू भइराखेको छ। मानवीय तरिकाले वर्तमान परिस्थिति अवस्थालाई हेर्ने हो भने हामी शान्तिमा बस्ने अवस्था छैन, होइन?
छैन।
तर परमेश्वरको एउटा वचन छ, प्रतिज्ञा छ। अर्को कुरा हामीले नयाँ जीवन पाएको कारणले गर्दाखेरि हामी के हुन सक्छौँ, उहाँमा भरोसा गर्न सक्छौँ र ढुक्कपनाले हामी उहाँमा रहन सक्छौँ। अनि यो शान्ति चाहिँ कस्तो शान्ति भन्दाखेरि एउटा बिस्तारै बगेको नदी, शान्त नदी जस्तै हो क्या। फेरि शान्ति भन्नाले एक ठाउँमा रोकिने होइन, फेरि यो त अगाडि बढ्दै जाने हो। फेरि पनि म भन्छु, नयाँ जीवनमा शान्ति भनेको चुपचाप बस्ने, केही पनि नगर्ने अनि जिरो भएर बस्ने होइन, यो त प्रगति गर्दै जाने हो, होइन?
होइन,
जसै फल के अरे त्यो बोट हुर्काउँदै आउँछ अनि फल फलाउँछ अनि नदी बग्दै जान्छ, शान्ति पनि त्यो प्रगति हुन्छ। कहिलेकाहीँ त शान्ति भने चुपचाप बस्ने, केही पनि नगर्ने, पिन ड्रप साइलेन्ट, होइन, चुपचाप नचल, त्यो शान्ति होइन, त्यो त बाहिरी देखिने शान्ति हो, होइन?
त्यो मात्रै शान्ति होइन, तर इनर पिस चाहिँ हुनु पर्यो।
इनर पिस, भित्री शान्ति चाहिँ त्यहाँ केही भएको हुनुपर्छ, केही कार्य हुनुपर्छ। संसारमा चाहिँ शान्ति भनेको चाहिँ केही नगरिकन चुपै लाएर बस्नु, निष्क्रिय हुनु जस्तो देखिन्छ, तर परमेश्वरमा शान्ति भनेको सक्रिय हुनु हो, तर सकारात्मक तरिकाले अगाडि बढ्नु।
यो शान्ति चाहिँ हामीले आफैले प्र्याक्टिस गरेर निकाल्ने होइन कि यो परमेश्वरबाट आउने, पवित्र आत्माबाट आउने शान्ति हो।
हजुर, यो चाहिँ हो। त्यसै कारणले यो तिनवटा फललाई प्रेम, आनन्द, शान्ति, यो चाहिँ परमेश्वरसँगको फल भन्छ क्या, परमेश्वरसँग सम्बन्धित भएको। त्यस कारणले अघि नै मैले भने आत्माका नौवटा फललाई तीन तीन भागमा विभाजन गरेको छ। पहिलो तीन भागले चाहिँ परमेश्वरसँगको सम्बन्ध, दोस्रो तीन भागले चाहिँ अरूहरूसँगको सम्बन्ध, छरछिमेकीसँग, तेस्रो तीन भागले चाहिँ, तेस्रो तिनवटा फलले चाहिँ आफैभित्र हुने फल हो। यो चाहिँ आफैमा त्यो लागू गर्न पर्ने फल हो।
अब त्यसपछि धैर्य।
र यो अघि नै मैले भने यो अरूसँगको फल, यसलाई स्थिरताको फल पनि भन्छ है, पर्खने फल, सहने फल पनि भनिन्छ। र त्यसैले हामीले बाइबलमा धैर्य क्रिस्चियन जीवनको लागि बडो महत्त्वपूर्ण कुरा छ। हामी उदाहरण देख्छौँ थुप्रै जसले चाहिँ धीरज गरे, धैर्य गरे, पर्खिए, सहे है, स्थिर रहे अनि उनीहरूले आशिष पाए। अब नेपाली उखानै छ नि, धैर्यको फल मिठो हुन्छ होइन, अथवा धीरजको फल मिठो हुन्छ भने जस्तै गरेर पर्खिने कुराहरू। अनि हामीले बाइबलमा हेऱ्यौँ भने अब्राहमले पर्खियो धेरै वर्षसम्म, मोसाले पर्खियो धेरै वर्षसम्म, अयुबकै जीवनलाई हेऱ्यो भने थुप्रैले पर्खेको छ। त्यस कारणले कहिलेकाहीँ यो संसार चाहिँ के छ भने एकदमै फास्ट चले जस्तो गरेर केही गरिहालौँ गरिहालौँ भनेर दौडिराख्ने अवस्थामा कहिलेकाहीँ यो धैर्य गर्ने, यो धीरज नगर्ने अवस्थाहरू हुन्छ। त्यसै कारणले कहिलेकाहीँ यो अधैर्य गर्दाखेरि, अधैर्य बाध हुँदाखेरि गल्ती हुन्छ। अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भने उनले पर्खिन त पर्खिए, तर पछि उनी पनि अत्तालिएर अलिकति बत्तालिएर के भयो, अधैर्य गरेको कारणले इस्माइल जन्मियो, होइन, पर्खिएन। त्यसै कारणले हाम्रो जीवनमा पनि परमेश्वरको प्रतिज्ञा जो छ, परमेश्वरले जो गर्छु भन्नुभएको छ, त्यो कुरालाई हाम्रो आफ्नै तरिकाले, परमेश्वरको तरिकाले नगरेर आफ्नै तरिकाले गऱ्यो भने गल्ती हुनसक्छ। त्यस कारणले परमेश्वरले पर्ख भनेपछि पर्खिने हो, अनि परमेश्वरले हिँड भनेपछि हिँड्ने हो। त्यसै कारणले यसलाई चाहिँ एउटा स्थिरताको फल भन्छ, होइन, एउटा पर्खने फल हो। र धेरैचोटि यो फल फलाउने अथवा यो धीरज गर्नु चाहिँ त्यति सजिलो चाहिँ छैन।
छैन।
तर क्रिस्चियन जीवनको ती चरित्रमा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। धेरैचोटि हामीलाई तुरुन्तै त्यो आवेशमा आउँछौँ है, तुरुन्तै अहिले हामीलाई चाहिन्छ अहिले, तर फल चाहिँ तुरुन्तै हुँदैन कि कहिले पनि। प्लास्टिकको फल मात्रै तुरुन्तै हुन्छ, रियल फलको लागि त जहिले पनि समय लाग्छ, होइन? रोप्नु पर्यो, उम्रिनु पर्यो, अनि त्यसपछि पाक्न दिनु पर्यो। त्यसै कारणले एउटा आत्माको फल भनेर भनिन्छ। र क्रिस्चियन जीवनमा धैर्यता, धीरज, पर्खने, सहने, अनि यो चाहिँ अति महत्त्वपूर्ण छ। र क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि, नयाँ जीवन जिउँदै गर्दाखेरि, होइन, एउटा बच्चा जब जन्मेर हुर्कँदै बढ्दाखेरि तपाईँ कतिचोटि लड्छ, होइन, फेरि उठेर हिँड्छ नि त। अनि एउटा नानीलाई क सिकाउन कति गाह्रो हुन्छ, होइन, क ख सिकाउन कति गाह्रो हुन्छ, तर पछि एकचोटि सिकाएपछि जिन्दगीभरको लागि हुन्छ, होइन। कहिलेकाहीँ त हामी त्यो गुमाउँछौँ कि, होइन, हाम्रो त धैर्यता, कहिलेकाहीँ भन्छ नेपालीमा धैर्यताको बाँध भत्किन्छ अथवा फुट्छ भने जस्तै। तर पनि क्रिस्चियन जीवन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरामध्ये धैर्य गर्ने जीवन हो, पर्खने जीवन हो। किनकि परमेश्वर जहिले पनि सिस्टममा काम गर्नुहुन्छ हो। कहिलेकाहीँ परमेश्वर आश्चर्य तरिकाले काम गर्नुहुन्छ, तर परमेश्वरको तरिका त फल फलाएरै क्रमबद्ध तरिकाले उहाँले राखिदिनु भएको सिस्टममा। अहिले हामी कतिजना क्रिस्चियनहरू नै बढी के हुँदै गएका छौँ भन्दाखेरि उहाँको सिस्टमलाई नै मिची हाल्ने जस्तो, उहाँले दिने आशिषको तरिकालाई नगरेर हामी आफै जबरजस्ती आशिष लिने, उहाँले दिनुभएको सिस्टमलाई, होइन, सबै कुरा सिस्टममा चल्छ नि। हो, परमेश्वर कहिलेकाहीँ सिस्टमभन्दा माथि पनि जानुहुन्छ, तर आश्चर्य कर्म हुन्छ नि त्यो, कहिलेकाहीँ आश्चर्य कर्म गर्नुहुन्छ। सधैँ उहाँले 5000 लाई 5 रोटी र 2 माछाले खुवाउनु भएन, सधैँ गर्नु भएन क्या कहिले कुनै अवस्थामा।
गर्नुभयो।
त्यसै कारणले यो धैर्यताले चाहिँ पर्खिने, भनौँ न त्यो पाक्न दिने, अनि त्यसपछि स्थिर हुने र उहाँलाई काम गर्न दिने कुरा हो। यसलाई चाहिँ धैर्यताको फल अथवा धीरज भनेर भनिन्छ।
हुन्छ पास्टरज्यू, आजको हाम्रो आधी घन्टाको निर्धारित समय चाहिँ लगभग सकिन लागेको छ।
हजुर,
हामीले अहिले जम्मा प्रेम, आनन्द, शान्ति र धैर्य, पवित्र आत्माको फल चारवटा, यसलाई फलहरू नभनिकन एउटा कुरा मैले हजुरबाट आज नयाँ कुरो सिकेँ कि पहिला मैले फलहरू भन्थेँ होइन, तर यो शब्दलाई मैले कहिले पनि अलिकति ध्यान नदिएर रहेछु, फलहरू भन्ने सोच्थेँ, तर फल लेखेको छ भने मतलब एउटा सुन्तलाभित्र जतिवटा केस्रा छन् नि त्यसलाई सुन्तलाहरू भनिन्न होइन, सुन्तला भनिन्छ।
फल। हजुर,
त्यस्तै गरेर हजुरले भन्नुभयो चाहिँ यो चाहिँ मैले आशिष पाएँ। प्रेम, आनन्द, शान्ति र धैर्यको बारेमा सिकायौँ। अब पाँचवटा चाहिँ हामी अर्को एपिसोडमा चाहिँ हामी यसलाई चाहिँ हजुरले फेरि व्याख्या गर्नुहुनेछ। र आजको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह,
र दर्शकवृन्द, हजुरलाई पनि धन्यवाद। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई असल लागेको छ भने कृपया तपाईँले बाइबल हेर्नुहोला र गलातीको पुस्तक, जो चाहिँ गलाती भन्ने ठाउँका मानिसहरूलाई लेखेको यो पदहरूले साँच्चै नै उनीहरू आशिषित भएका थिए आजभन्दा 2000 वर्ष अगाडि भने आज पनि यो त्यति नै रेलेभेन्ट छ, त्यति नै सान्दर्भिक छ। र तपाईँले पनि बाइबल किनेर, यदि छैन भने तपाईँसँग बाइबल किनेर नयाँ करारको पुस्तकमा गलाती 5:22 हेर्नुभयो भने पवित्र आत्माले हामीमा उत्पन्न गराउनु हुने, अर्थात् उहाँले दिनुहुने, हालिदिनु हुने यो 9वटा फलले चाहिँ मानिसको जीवनमा सक्सेस, शान्ति अनि चाहिने जति सबै सकारात्मक कुराहरू चाहिँ आउँदछ र तपाईँ निश्चय पनि आशिष हुनुहुनेछ। हाम्रो पास्टरज्यूले हजुरहरूलाई यसको बारेमा व्याख्या गरिदिनु भएको छ। आजको निर्धारित समय सकिएकोले आजलाई बिदा हुन्छु। फेरि भेट्ने बाचासहित जय मसीह।
जय मसीह।